हिमाली दाखबारी मण्डलीका सम्पूर्ण परिवारलाई कोटगाउँ दाखबारी मण्डलीको पास्टर मदन लामाको तर्फबाट जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। आज म यसरी हजुरको बिचमा यो भिडियो मार्फत आइरहेको छु। यो पनि एउटा मेरो सौभाग्य हो। परमेश्वरको वचनमा यहाँहरूलाई म स्वागत गर्दछु। आज मेरो परमेश्वरको वचनको शीर्षक छ परिवारमा ध्यान केन्द्रित। किनभने परिवार हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ अनि परिवारको निर्माण पनि परमेश्वर आफैले सुरुवात गर्नुभयो। उत्पत्ति 2:18 देखि यो कुराहरू हामी पाउन सक्छौँ। अनि परमेश्वरले त्यहाँ भन्नुभएको छ, फल्दै फुल्दै र वृद्धि हुँदै जानु र परमेश्वरको आशिष सम्हाल्नु। आजकल समाजमा धेरै विकृतिका कुराहरू, परिवारमै बेमेलका कुराहरू, अनि सम्बन्ध विच्छेदका कुराहरू, महिला हिंसाका कुराहरू, छोराछोरीहरू अटेरी, मूर्ख स्वभाव, चोथाले, छाडा बोलीहरू सुन्न सकिँदछ। तर यो कुराहरू आज यो कुराहरू देख्दा सुन्दा समाजमा हामीलाई कता कता दुःख लागेर आउँदछ। तर परिवारमा परमेश्वरको वचनअनुसार यस्तो हुन नपर्ने हो। हामी परिवारको कुरा गर्दाखेरि हेर्ने हो भने हाम्रा अग्रज बाइबलका पिताहरूलाई हेर्ने हो भने अब्राहमको जीवनलाई हामी पढ्ने हो भने अब्राहम बाजेले आफू जहाँ जान्थे त्यहाँ नै आफ्नो परिवार साथ साथ लिएर हिँड्थे। अनि कनानबाट मिश्र, मिश्रबाट नेगे जुनसुकै ठाउँमा जान्थे आफ्नो परिवारको साथमा हुन्थे। हाम्रो याकुबको कुराहरू हेऱ्यौँ भने पनि याकुब पुरै समय आफ्नो परिवारसँग, आफ्नो 12 भाइ छोराहरूसँग उनी रहेर अन्तमा 12 छोराहरूलाई आशीर्वाद दिएका छन्। अयुबको कुरा हेऱ्यौँ भने पनि अयुबले आफ्ना छोरा छोरीहरूले कुनै पाप गरे कि भनेर परमेश्वरमा शुद्ध गर्दथे। रुथ दिदीको कुरा हामी हेऱ्यौँ भने पनि उनी युवा अवस्थामा उनलाई त्यत्रो एउटा गाह्रो परेको थियो, उनलाई चोट परेको थियो, तर पनि आफ्नो सासुआमालाई उनले छोडिनन् र उनले भनिन्, आमा म तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जान्छु, तपाईँ जे खानुहुन्छ म त्यो खान्छु, अनि तपाईँ जुन परमेश्वरलाई आराधना गर्नुहुन्छ त्यो परमेश्वरलाई म आराधना गर्छु भनेर भनिन्। यस्ता धेरै धेरै कुराहरू हामी बाइबलमा देख्न सक्छौँ, परिवारमा ध्यान केन्द्रित गरेको कुराहरू देख्न सक्छौँ। तर आज म हजुरको बिचमा आज म व्यवस्थाको 6 अध्यायबाट केही कुराहरू राख्न चाहन्छु, जसमा व्यवस्था 6 अध्यायको 1 देखि म 9 पदसम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ बाइबल धर्मशास्त्रमा, व्यवस्था 6 अध्यायको 1 पददेखि 9 पदसम्म, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभयो भएका आज्ञा विधि र विधान यी नै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू र नाता नातिनीहरू उहाँका सबै विधि र आज्ञाहरू पालना गर्नु कि तिमीहरूको लामो आयु होस्। हे इस्राएली हो, यी सबै पालना गर ताकि तिमीहरूको भलो होस्। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्ना मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। अनि घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोसेर मूल ढोकाहरूमा लेख। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ यो वचनको निम्ति। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। आज प्रभु यो ठाउँबाट मसँग बोल्दै हुनुहुन्छ, मद्वारा तपाईँ परमेश्वर आफै बोल्दै हुनुहुन्छ।
प्रभु, हामीलाई तपाईँ परमेश्वर कति धेरै प्रेम गर्नुहुन्छ, किनभने हाम्रा परिवारलाई तपाईँ कति धेरै प्रेम गर्न चाहनुहुन्छ प्रभु। अनि यो परिवारपट्टि ध्यान केन्द्रित गर्न प्रभु आज मसँग बोलिराख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। विशेष गरेर तपाईँको पवित्र आत्माको अभिषेकद्वारा बग्न सकौँ। तपाईँको पवित्र आत्माको अभिषेकद्वारा मलाई परिचालित गर्नुहोस् प्रभु। धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाउँमा। विशेष गरेर हामी यहाँ यो व्यवस्था 6 अध्यायको 1 देखि 9लाई सरस्वती मैले 3 खण्डमा विभाजन गरेको छु। यो उत्पत्ति के अरे सरी व्यवस्था 6 अध्यायको 1 देखि 3 सम्म हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ विशेष गरेर परमेश्वरको व्यवस्था अनुसार हिँड्नु भन्ने कुरा हामी जोड दिएको कुराहरू हामी देख्न सक्छौँ। यहाँ विशेष गरी मोशाले यहाँ भनिरहेका छन्, तिमीहरू परमेश्वरको आज्ञामा हिँडे मात्र आशिष आउनेछ, सबै आज्ञा पालन गरे मात्र सुन्दर र भलो जीवन हुनेछ, साथै प्रतिज्ञाको आशिष हुन आउनेछ। तर आज संसारमा अर्ती मन पर्दैन, राम्रो कुरा सुन्न मन पराउँदैनन्, केही राम्रा कुरा सिकाउन खोजेमा यसले मलाई सिकाउने, अर्ती दिने भन्ने लाग्छ। तर जसले परमेश्वरको कुरालाई मन लगाएर बुझेर सुन्दछ, हिँड्दछ, त्यसले आशिष पाउँदछ। तिनीहरूको सन्तानमा वृद्धि हुनेछ, शत्रुहरू नाश हुनेछन्। परमेश्वरको नियममा हामी हिँड्छौँ भने, परमेश्वरको विधि विधान पालना गर्छौँ भने आशिष हाम्रो जीवनमा आउँदछ। यहाँ यही कुरा जोड दिन चाहन्छु कि परमेश्वरको व्यवस्था अनुसार हिँड्नु। हामी परमेश्वरको व्यवस्था अनुसार हिँडेको खण्डमा हाम्रो परिवारमा आशिष आउँदछ। अनि परमेश्वरको व्यवस्था अनुसार आफू हिँड्न सकेमा मात्रै हाम्रो परिवारलाई पनि त्यो व्यवस्था अनुसार हामी डोर्याउन सक्दछौँ। हामी परमेश्वरको व्यवस्था अनुसार चाहिँ आफू चाहिँ हिँडिराखेको अवस्था हुँदैन। अनि हाम्रो आफ्नो परिवारले चाहिँ विभिन्न दबाब दिएर त यसो गर, उसो गर, यसरी हिँड्नुपर्छ, उसो गरेर हिँड्नुपर्छ, एउटा हैकम जमाएर शासन गर्न खोज्छौँ भने त्यो गलत साबित हुन सक्छ। त्यसकारण आज म यो उत्साह दिन चाहन्छु कि परमेश्वरको व्यवस्था अनुसार म आफू हिँडौँ अनि मेरो परिवारलाई पनि त्यो बाटो हिँडाउने कोसिस गरौँ। अनि दोस्रोमा 4 देखि 5 खण्ड हामी हेर्ने हो भने त्यहाँ परमेश्वरको व्यवस्था पालना गर्नु भन्नेको कुराको जोड दिएको हामी पाउँदछौँ। परमेश्वरको व्यवस्था पालना गर्नु। हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, सम्पूर्ण मन प्राण शक्तिले उहाँलाई प्रेम गर्न सक्नुपर्छ। तपाईँ कसैलाई प्रेम गर्नुहुन्छ भने उसको तपाईँ कमजोरी मात्र हेर्नुहुन्न, क्षमाको हृदयले पनि हेर्न सक्नुपर्छ र क्षमाको हृदयले स्वीकार गर्न सक्नुपर्छ। यदि उहाँको आज्ञा र व्यवस्थालाई पालना गर्ने तर बोझको रूपमा लिन्छौँ भने त विष पिए सरह हो, काँडाको घाँडीमा हिँड्नु जस्तै हो। तर उहाँको आज्ञा र व्यवस्थालाई मन पराउने र पालना गर्ने हो भने हाम्रो जीवनमा आशिष आउनेछ। र उहाँको व्यवस्थामा आफू पनि हिँड्ने, पालना गर्ने सँगसँगै हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई पनि ध्यान दिएर व्यवस्था पालना गर्न लगाउनु चाहिँ यहाँ मोशाले जोड दिएको कुराहरू हामी देख्न सक्छौँ। म तेस्रो पोइन्टमा जान्छु। यहाँ पद 6, 7, 8, 9 खण्डलाई हेऱ्यो भने, व्यवस्था 6 अध्यायको 6, 7, 8, 9 हेऱ्यो भने परमेश्वरको व्यवस्था सिकाउनु आफ्नो परिवारलाई त्यहाँ जोड दिएको छ। घरमा आफ्नो परिवार छोराछोरीहरूले यो व्यवस्था सिकाउनु पर्छ। यो उहाँको आज्ञा हो। होसियारी साथ आज हामी असल परिवार निर्माण गर्न व्यवस्था उनीहरूको मनमा राखिदिनुपर्छ। आज धेरैका छोराछोरीहरू परमेश्वरको व्यवस्था सिकाउन नसकेको कारण, सिक्न नचाहेको कारण त्यो घर भाताभुङ्ग भइराखेका छन्। यतिसम्म कि इसाई परिवारकै छोराछोरीहरू ड्रग्समा लागेको कुलतमा फसेको कुराहरू हामी देख्न सक्छौँ, व्यभिचारमा फसेको कुराहरू हामी सुन्न सक्छौँ, अनि दुनियाँ कुराहरू सुन्न सक्छौँ। अनि कहिलेकाहीँ हामीलाई डर लाग्छ कि यो कुराले चाहिँ हामीलाई उकुस मुकुस बनाइदिन्छ, यो कुराहरू देख्दाखेरि, यो कुराहरू सुन्दाखेरि अनि यो कुराहरू अनुभव गर्दाखेरि। तर मलाई लाग्छ यहाँ मोशाले यही कुरालाई आजभन्दा धेरै वर्ष अगाडि यो जोड दिएको कुराहरू हामी देख्न सक्छौँ कि परमेश्वरको व्यवस्था चाहिँ उनीहरूलाई सिकाउनु, उनीहरूलाई चिनाउनु, उनीहरूलाई त्यो व्यवस्था सिकाएर उनीहरूलाई त्यो व्यवस्था पालना गर्ने आज्ञाकारी पार्नु, त्यो गरेको खण्डमा परिवार कति राम्रो हुन्छ होला। उनीहरूको जीवनलाई आज अर्काको भरमा हामी छोडिदिइराखेको अवस्था छ। हामी अर्काको भरमा ल मेरो नानीहरूलाई गाइड गरिदे, तैँले सिकाइदे भनेर अर्काको जिम्मामा हामीले छोडिराखेका छौँ। धेरै त्यसो गर्छौँ हामी, हाम्रो परिवारबाट टाढा रहन्छौँ, होस्टेलमा लगेर राख्छौँ, अन्य विभिन्न ठाउँमा लगेर राख्छौँ उनीहरूलाई। उनीहरूलाई जेसुकै गरोस् हामीले वाच गर्दैनौँ, मतलब गर्दैनौँ। हामी 6 महिनामा वर्षमा एकचोटि भेट्छौँ। अनि त्यो छोराछोरीहरूले के चाहिँ अरूबाट असल कुराहरू सिक्ला र आफ्नो बाउबाट आमाबाट जति असल कुराहरू उनीहरूले सिक्छन्। एउटा नेपालीमा उखान छ, बाउ आमाको लात अरूको काख, तर बाउ आमाको बात अरूको प्रेम, हाम्रो गाली अरूको ताली, तर हाम्रो गालीले नै उनीहरू सुध्रिन सक्छन्। त्यसैले मेरो विशेष गरी जोड चाहिँ के हो भने परमेश्वरको व्यवस्थामा हाम्रा नानीहरूलाई चाहिँ दिनरात देखाउनुपर्छ, सिकाउनुपर्छ। यहाँ वचनमा भनिएको छ, यहाँ लेखिएको छ, यहाँ घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर, आफ्नो छोराछोरीको चर्चा गर। तिनीहरू के गर्दैछन्, के खाँदैछन्, के हिँड्दैछन्, कुन सङ्गतमा दौडिराखेका छन्, कुन कुरालाई चासो दिएका छन्, चर्चा गर। अनि 8मा लेखेको छ, ती आफ्ना हातमा चिन्हमा लेख, कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोसमा र मूल ढोकामा लेख भनेर भन्नुभएको छ। हरेक परमेश्वरको वचनलाई चाहिँ उनीहरूको हृदयमा चाहिँ रोपिराख, हालिराख भनेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। अनि सरस्वती निष्कर्षमा आउनुपर्दा परमेश्वरको वचनमा हिँड्न, परमेश्वरको वचनमा पालना गर्न, परमेश्वरको व्यवस्था सिकाउन हामी सबैको महत्त्वपूर्ण पाटो हुन आउँछ। आज हामी परिवारलाई यति माया गर्छौँ, परिवारमा यति ध्यान केन्द्रित गर्छौँ भने हाम्रो समाज चाहिँ त्यो परिवारबाट एउटा परिवर्तन भएर जाँदछ। त्यो समाज चाहिँ हाम्रो जुन राम्रो परिवार हामी इच्छा चाहिँ गर्छौँ, तर परमेश्वरको वचन यति उनीहरूलाई परमेश्वरको वचनमा हुर्काउन सक्दैनौँ भने चाहिँ उनीहरू चाहिँ राम्रो हाम्रो आशा मात्रै हुनेछ, हामीलाई निराशा बनाउँछ। जोन अल्बिन मानवशास्त्रीले आफ्नो मानव सम्बन्धी अध्ययनमा भनेका छन्, जब राम्रो घर परिवारबाट नै त्यो राम्रो परिवारबाट नै एउटा राम्रो चाहिँ नि सामाजिक एउटा विकासको मन, देशको विकासको मन, परमेश्वरमा ध्यान दिने मन चाहिँ राम्रो चाहिँ एउटा परिवारबाटै आउँछ भनेको छ। त्यसकारण आज परिवार कस्तो बनाउने त्यो तपाईँले र मैले मनन गर्नुपर्छ। र म अनुरोध गर्छु यहाँहरू सबैजनालाई, आफ्नो सबै व्यस्ततामा मात्रै हामी समय खेर नफालौँ, आफ्नो बिजीमा मात्रै समय नफालौँ, परिवारलाई पनि समय दिउँ। अनि परिवारलाई पनि परिवारसँग बसेर छुट्टै परमेश्वरको वचन अध्ययन गरौँ। हरेक समय परमेश्वरको वचनमा डिस्कस गरौँ अनि परमेश्वरको वचनबाट उनीहरूलाई उत्साह दिउँ। घरमा 1 घन्टा मात्रै भए पनि परिवारसँग आराधनामा बिताएर परमेश्वरको वचन अध्ययन गरेर उत्साह दिएर अनि सिकाउँ। अनि त्यसो गर्न सकेको खण्डमा हाम्रो परिवारले हामीलाई खुसी दिनेछ। अनि त्यो खुसी चाहिँ त्यो परिवारमा मात्रै सीमित हुने छैन, अनि हाम्रो गाउँमा त्यो खुसी जानेछ त्यो परिवारबाट, अनि त्यो पल्लो गाउँमा जानेछ, अनि जिल्लामा जानेछ। अनि एक दिन हामी आशा राखौँ देशमै एउटा खुसी ल्याउने हाम्रो वंशबाट, हाम्रो परिवारबाट आउनेछ। हुन्छ, धन्यवाद। अनि यहाँहरूले यसरी यो समय वचन सुनेर मलाई साथ दिनुभयो। परमेश्वरले तपाईँलाई अनि मलाई प्रशस्त आशिष दिनुभएको होस् र यो वचनलाई यहीँ अन्त्य गर्दछु। जय मसीह।